न्यायालयले एउटै तरिकाले, नत्र त यो त सरकारी वकिलले यो त मुद्दा खारेज गर्ने हो, किन लगिरहेछ? हदम्याद नागेर 90 दिन काटेर पनि दर्ता गर्नु, पक्रिनु, यो गर्नु भनेको त न्यायसम्मतै छैन। भनेपछि त हामी पूर्ण रूपमा न्यायसँग कसरी सन्तुष्टि हुने? यो त सरासर गलत छ, प्रक्रिया नै गलत छ। यो त कसरी हुन्छ दुःख दिउँ भन्ने नियतले गरे जस्तो भएको भएर यो चाहिँ हदम्याद नागेर 90 दिन घटाएर मनपरी जस्तो हाम्रो हातमा पकड्छ देख्यौ त भने जस्तो तरिकाले रविमाथि चाहिँ एउटा राज्य लागिरहेको छ।
तपाईँ पनि एउटा न्यायमूर्ति
हजुर, एकदम लम्ब्याउने हो। 11 जनाले बहस गर्नुपर्ने अवस्थै थिएन, जबकि सबै प्रतिवेदन प्रश्न छ, मेन मेन कुरा भइरहेको छ। सकेसम्म कहाँबाट कसरी यसलाई फसाउँ, संसदमा छिर्न नदिउँ। रविजीले चाहिँ अलि फेयर कुरा गर्नुभयो, सत्यवादी कुरा गर्नुभयो। त्यो भएपछि चाहिँ हाम्रो यो मनलाई गरेको राज्य चलाएको, हामीले यो दुहुनो गाई बनाएको देशको स्थितिलाई, देशको अर्थतन्त्रलाई, देशको ढुकुटीलाई हामीले दुहुनो गाई बनाएको, रवि आयो भने निष्पक्ष गर्छ र हाम्रो दुहुनो गाई ठाडो हुन्छ भनेर रविलाई चाहिँ संसदभित्र छिर्न नदिनलाई राज्यले यो एकदम प्रतिशोध साधेर गरिरहेको छ।
संसदबाट निलम्बित किन छैन?
निलम्बन गर्ने आधारै छैन, त्यो कानुनी रूपमा छैन कुनै पनि मुद्दा अब हुँदैन।
अभियोग लागेपछि निलम्बन हुनु पर्दैन
त्यहाँ त अभियोग लागेर फैसला भएका संसदमा त कराइरहेका छन् त।
किन?
सभामुखहरू त के गर्नुहुन्छ, रविले राम्रो कुरा गर्दा माइक रोक्नु भएको छ, मैले पनि देखेको छु संसदमा रविले राम्रो कुरा गर्दाखेरि बोल्दा बोल्दै माइक अड्काइएको छ, माइक अन अफ गरिएको छ। यति विधि लागेका छन्, यति विधि लागेका छन्। केही गर्छु भनेर देशमा आएको मान्छे हो कि, एउटा युवा हो कि, ऊ पनि यही देशको तीन पुस्ते वंशज भएको एउटा नागरिक हो कि, उसलाई पनि आफ्नो देशमा केही गर्छु भन्ने त अधिकार छ नि त। 30-31 करोड छ नि, त्यो त त्यो के कस्तो गरेका छन् भन्दा त्यो जुन कारोबार गर्दा जस्तै रवि गोर्खा मिडियाको एमडी हुनुहुन्थ्यो होइन, सञ्चालक हुनुहुन्थेन, त्यसमा चाहिँ उहाँले त अफिसको भाडा तिर्नुभयो, इक्विपमेन्ट ल्याउनु भयो होला, मेसिनहरू ल्याउनु भयो, यो सबै काम जुन गर्नुभयो नि त्यही तैँले कहाँबाट ल्याइस्, त्यो पनि त्यो एउटा प्रतिशोध साधेर न त्यस्तो गर्नुपर्ने। सम्पत्ति शुद्धिकरण कस्तो अवस्थामा लाग्नुपर्छ त भन्दाखेरि जुन मान्छेले अप्रत्याशित रूपमा अकुत सम्पत्ति कमाएको छ, 6 महिनामै घर ठडाएको त होइन नि, उसको पुर्ख्यौली सम्पत्ति छ, उसको मिसेसको आफ्नो माइतीको पेवा छ, उसको आफ्नो पनि घर छ। रवि अमेरिकामा पनि 10-12 वर्ष बसेको मान्छे हो, आफ्नो क्यारियर बनाएको मान्छे हो, उसले यहाँ पनि खाएको हो, मेहनती मान्छे हो, उसले कमाएको पनि छ। गोर्खा मिडियामा त्यहीँको लागि, अफिसको लागि, कामको लागि काटेको चेकलाई पनि तेरो पैसा कहाँबाट आयो, तेरै हो भनेर त्यस्तो तरिकाले लागिरहेको छ कि रवि केन्द्रित पर्छ होइन, गर्नु पर्दैन, हुँदैन, तर भएको छ। रविमाथि ज्यादती गरेको छ राज्यले, सरकारले ज्यादती गरेको छ। राज्यलाई चाहिँ दुहुनो गाई बनाएर आफूले दुहोइराखेको भएर र हामी मिलौँ र हाम्रा ठुला ठुला काण्ड यसले ल्याउने भयो, हामी मिलेर हामी बाँचिन्जेल हामीलाई जोगाम भने जस्तो गरेर मात्रै राज्य गठबन्धन गरेको हो। यो ठगबन्धन हो, यो कुनै देश बनाउन होइन। अहिले यसरी समाचार छर्छन् कि हरेक मिडियामा यसरी समाचार छन् कि विधिको शासनमा केही भयो। यहाँ राजीव पहाडी लेक साइडको मान्छे बयान गर्न आउँदाखेरिको भाडा चिया खाजा पनि लिएछन् अरे के है। वाह, देशको नीति है, एमालेको भएपछि त्यति छुट। उहाँ त प्रतिवादी हो तपाईँ भनेर आउँदाखेरि बयान गर्न आउँदाखेरिको घरबाट त्यहाँ आउँदाको भाडा र चिया खर्च पनि उहाँले भत्ता लिनुभएको छ। सहकारी पीडितको लागि न्याय दिने यही हो देशको कानुन। उनीलाई चाहिँ बयान गर्न आउँदाको भाडा खर्च पनि दिएको छ राज्यले। रविलाई आज यत्रो दिन थुनेर हिरासतमा राखेर त्यो पनि गुपचुप पारे। राजसभाको यति गल्ती देख्यो भने बाफ्रे सब एकमुष्ट त्यो अरिङ्गालले झुम्से चाहिँ झुम्छन् कि। यो भनेको नयाँ आउनेलाई गाह्रो बनाइदिउँ र हामीले यो हामीले मनलाई गर्नुपर्छ, हामीले राज्यको चाहिँ दोहन गर्नुपर्छ। यहाँ त मनमानी छ नि त, विधि लागेका छन्, विधिको शासन चलाऊ। 11 जनाले बहस गर्नुपर्ने अवस्थै थिएन। 4 बजेको ठाउँमा 5, 5:30 पनि 6 पनि बनाउन मिल्छ यदि चाहेको खण्डमा। किन लगिरहेछ हदम्याद नागेर 90 दिन काटेर पनि दर्ता गर्नु, पक्रिनु, यो गर्नु भनेको त न्यायसम्मतै छैन। जीबी राईलाई कानुन मिचेर 10-15वटा सहकारीको अध्यक्ष हुन कसले दियो? Too much, it's too much. यो त ज्यान मारेको भन्दा पनि बढी दबाब गरिरहेको छ।
होइन,
यो भिडियो चाहिँ एकदमै डिटेल इन्फर्मेसन सहितको भएको भएर सबै माझ पुगोस् भनेर मैले हजुरहरूसँग सेयर गरेको छु। यो फुल भिडियो होइन, फुल भिडियो चाहिँ अर्कै च्यानलमा रहेको हुँदा सेयर गरेको छु। फुल भिडियोको लागि चाहिँ मैले कमेन्ट सेक्सनमा भिडियोको लिङ्क हालिदिएको छु, त्यहाँ गएर हेर्नुहोला, एकदमै इन्फर्मेटिभ छ, सेयर पनि गर्नुहोला। सो सबैजनाले जतिलाई भ्रम भएको छ र जतिजनाले नराम्रो भन्नुभएको छ उहाँहरू सबै समक्ष पुगोस् यो भिडियो भन्नको लागि चाहिँ मैले गरेको छु। अनि यो भिडियो फुल भिडियो हेर्नको लागि चाहिँ कमेन्ट सेक्सनको लिङ्कमा गएर क्लिक गर्नुहोला है त भन्दै, र अधिवक्ताजीलाई एकदमै धेरै इन्फर्मेटिभ, सपोर्टिभ र सत्यको साथ दिएको आभास हुने खालको इन्टरभ्यूको लागि अधिवक्ताज्यूलाई एकदमै धेरै धन्यवाद पनि भन्न चाहन्छु। जय नेपाली जनता, जय नेपाल।